ओके, म चाहिँ एकछिन भावुक भइरहेको छु, किनभने अब स्याड सङले यत्तिकै भावुक बनाउँछ नै, झन् भर्खर थानेश्वरजीले यसरी लाइभमा गाउँदाखेरि चाहिँ साँच्चीकै मन भावुक भएको छ, बोल्न गाह्रो भइरहेछ। उहाँले भने जस्तै मुभीमा हामीले चाहिँ गीत जहिले पनि हाम्रो गिरिजीको एउटा राम्रो काम के छ भने चाहिँ मुभीमा चाहिँ हामीले पहिला भिजुअल रेडी पार्छौँ, अनि त्यसपछि लभ सङ या स्याड सङ चाहिँ रेडी पार्छौँ होइन। सो उहाँले पहिला भिजुअल रेडी गर्नुभएको थियो, सुटिङ रेडी गर्नुभयो, सुटिङ सक्नुभयो, एडिटिङ सक्नुभयो र त्यसपछि थानेश्वरजीको टिमलाई चाहिँ ल यो भिजुअलमा गीत लेख्नुहोस् भनेर चाहिँ उहाँले गीत दिनुभएछ, भिजुअल लेख्नुभएछ। सो उहाँले मलाई थानेश्वरजीले भन्नुहुन्छ सधैँ पछि तपाईँ रोको, तपाईँको त्यो हुन्छ नि एकदमै दुःखको भावलाई देखेर मैले चाहिँ यो लिरिक्स लेखा हो भन्नुभएको थियो। सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनमै
के हो जिन्दगी, छिनको छिनमै बदलियो के हो।
बदलियो, के हो जिन्दगी। आउँछ आउँछ बिस्तारै आउँछ नि होइन, किन हतार गरेर आइहाल्छ नि। हस्, thank you, यो उपस्थितिको लागि एकदम धन्यवाद। र म्याङ्गो चलचित्र हलका हाम्रो सञ्चालकज्यू हाम्रो शिव सरलाई धेरै धेरै मुरी मुरी धन्यवाद। र जति आउनु भएको छ आमा बुवाहरू, साथीभाइहरू, भाइ बहिनीहरू सबैलाई यसरी नै साउनको 23 गते चलचित्र मोहर हेर्न आउनुहोला भन्न चाहन्छु। र यही मिडिया मार्फत सम्पूर्ण हामी चितवनवासीलाई जस्तै विभिन्न अरू नजिकका जिल्लावासीहरू र पूर्व पश्चिमदेखि सबैतिर हिमाल पहाड तराईका सम्पूर्ण जिल्लावासीहरूलाई चाहिँ यहीँबाट आह्वान गर्न चाहे, साउनको 23 गते तपाईँको नजिकको सिनेमाघरमा चलचित्र मोहर चलिरहेको छ, चल्दैछ, हेर्न नभुल्नुहोला। धन्यवाद।
छिनको छिनै बदलियो के भो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी। छिनको छिनै छिनको छिनै बदलियो के भो जिन्दगी।
नाइस नाइस, दामी दामी दामी।
Thank you so much.
अति नै मन पराउनु भएको छ सबै जनताले होइन।
मलाई हजुर एकदमै सबैजनाले असाध्यै मन पराउनु भएको छ, एकदमै असाध्यै।
टिकटकतिर पनि अति नै धेरै टिकटक बनेको छ, लगभग 50,000 चाहिँ बनिसकेको छ, अझ बढी बन्यो होला होइन। त्यो हामी
50,000भन्दा बढी बनायो मैले, 50 1 लाख काटिसक्यो होला, किनभने 40,000 त एउटा टुकामा बनाएको छ, कुनैमा 20,000, कुनैमा 10,000, कुनैमा 5,000
1 लाखभन्दा बढी चाहिँ टिकटक बनाइसक्नु भएको छ। यसको लागि चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद।
बनिसकेको छ।
अब चलचित्र पनि नजिक आइसकेको छ, सो श्रावण 23 गते आफ्नो क्यालेन्डरलाई मार्क गर्नुहोला र नजिकको सिनेमाघरमा गएर हेर्न नभुल्नुहोला। धन्यवाद।
मैले एडिट गर्दा गर्दै एउटा फिल गरेको, मैले एन्जिला चलचित्र पनि हेर्दाखेरि गिरिजीलाई भनेको थिएँ यो चलचित्र सुपर हिट हो, किनभने दर्शकहरूसम्म पुग्यो भने सुपर हिट हो भनेको थिएँ। मैले यो मोहर चलचित्र एडिट गर्दा गर्दै म कतिचोटि भक्कानिएको छु। साँच्चीकै मलाई लाग्छ यो मोहर चलचित्रले नेपाली चलचित्रमा अर्को फड्को मार्नेछ। तपाईँहरूसम्म पुग्न चाहिँ पऱ्यो है, तपाईँहरू एकचोटि चाहिँ हेरिदिनु होला है प्लिज।
Thank you, धन्यवाद।
Thank you.
हलमा भेटौँला।
हजुर।
साउन 23 गते मोहर चलचित्र हेर्ने होइन त? ल, साउन 23 गते यहाँहरूलाई 23 गते यही हलले बेग्रा प्रतिष्ठा गरिराखेको हुनेछ र तपाईँहरू सम्पूर्ण घर परिवारको चुरे निम्तो छ, गाउँ गाउँ हल्ला गर्नु होला। ल, अब भने हामी ट्रेलर हेर्नेछौँ। एकछिन यो ट्रेलर पछि तपाईँहरूलाई केही गीतमा तपाईँहरू।
ए नाति नातिनाहरू अलि उता गएर खिचे त, दमनाले कति घेरिया त हो। ल टेलर हेर्नु, यो बत्ती निभाइदेऊ त बाबु।
मेरो जीवनको मोहर आफै बसेपछि तिमीलाई जीवनभर कसरी कस्तो पोखो यो? बिरुवा उमार्न सक्छ तर बिरुवा जोगाउन सक्दैन। यो खानदानको ऐतिहासिक दिन हो। भोलि छोरी तयार।
सिन्धु, जति राम्रो मान्छे नाम पनि त्यस्तै मिठो।
सिन्धु होइन। आकाश पाताल एक गरेर त्यो केटीलाई खोज्छु। बिहेको ठेगान छैन, उसले बच्चा।
लु आऊ भने चाहिँ बिदाबुदी हुन्छ। आऊ ल, Thank you very much, nice to meet you. फलाङ्ग आएको किसिउ। ल अब पछि 23 गते फेरि आउनुहुन्छ, भेटौँला। अहिलेलाई भने बिदा भौँ। ल सबैजना आइदिनु भयो, निमन्त्रणा स्वीकार। हाम्रा त्यो कार्यालयका प्रमुखज्यू पनि आउनु भएको छ, परिसरलाई पनि सम्मान छ, साह्रै खुसी लागेको छ। हजुर बाबु, सबै आदरणीय व्यक्तित्वहरू पाल्नु भएको छ। ल दही ल्याएर खिच्नु होला। Okay, thank you very much. अब भने 23 गते जीवनभर पछ्ताउँछ। आज त रातभरि फोटो खिचाउनु क्या हो है? अरे सिरानी दुब्लो लिएर आऊ त, म पनि यतै बस्छु, फोटो खिचाएर सालमा मलाई मेकअप गर्न आउनु, उहाँ जस्तो बनाएर ल्याइदिन्छ। सबै पनि सम्मान व्यक्त गर्दै अहिले पनि हाम्रो यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। Thank you, thank you, thank you, thank you, thank you. राम्रो छ, पानी पऱ्यो होला, बिस्तारै भित्रै भित्रै जानु होला बिस्तारै।
अगाडि छ ठाउँ, यति ठाउँ छ, तपाईँ
गरेर ओ यहाँहरू आफ्नो स्थानमा गएर बसिदिनु होला। यो यहाँहरूसँग अनुरोध गर्दै अहिले पनि म बोलाउन चाहन्छु स्टेजमा उही युवाहरूको ढुकढुकी, युवा पुस्ताको एक आशालाग्दो नक्षत्र र चम्किलो तारा, जसले एउटा सिने क्षेत्रकै नयाँ खम्बाको रूपमा साउन 23 मुहुर्त चलचित्रका साथ आउँदै हुनुहुन्छ, उहाँलाई उही नायक पल्सालाई स्टेजमा बोलाउन चाहन्छु। Come on the stage, Palsa! Wow! अब भने म गिरिराज घिमिरे सरलाई यो माइक दिएँ है सरले, त्यसपछि अगाडि बढाइदिन अनुरोध।
उत्साह हामीले एकदमै धेरै अनुसरण गरेका छौँ यो कुरालाई चाहिँ, किनभने यो हामीप्रतिको माया चाहिँ हामीले कहिले फेरि पनि पाउँदैनौँ, त्यो एकदमै गाह्रो छ होइन। किनभने यो यस्तो वेदरमा, यो वेदरमा यस्तो माहौल बन्छ भनेर सोचेको थिएन मैले पनि होइन। अघि लाइभमा बस्दा पनि मैले त्यही नै कल्पना गरेर छ, पानी परिरहेछ के हुन्छ भन्ने भइरहेको थियो। यो यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। म एकदमै खुसी छु, हामी मोहर टिम सबैजना खुसी छौँ र म यो माइक चाहिँ थानेश्वर सरलाई दिन्छु, किनभने हामीसँग धेरै टाइम छैन। यो न्यानो मायाको लागि thank you so much, thank you.
आहा, गिरिजीले भनिसक्नुभयो मायाको त कुनै मूल्य नै हुँदैन। सपना हो कि विपना हो यो, के हो जिन्दगी? सपना हो कि सपना जस्तो लागिरहेको छ कि वास्तवमा के हो जिन्दगी? छिनको छिनमै एकछिन हामी माथि बसेका थियौँ, एकछिनमै बदलियो, के हो जिन्दगी? तपाईँहरूलाई भेटेपछि यस्तो जिन्दगी बदलियो। आहा, यति धेरै माया गर्ने मान्छेहरू यसरी जन्म हुनुभएको, तपाईँहरूको लागि सबैजनाको लागि एकचोटि ताली प्लिज। र यो विशेष माहौल बनाइदिनु हुने आदरणीय म्याङ्गो हलका सञ्चालक प्रिय शिव प्रसाद उप्रेतीज्यू, तपाईँ कम ब्याक कम एकचोटि यहाँ आउनुहोस् त प्लिज, ए प्लिज। वास्तवमा उहाँ युवा यस्तो जोसिलो व्यक्ति, ऊर्जा हो सबैको लागि, उहाँको लागि पनि ताली बजाइदिनुहोस् त। एकदमै बधाई छ, यति मिठो कार्यक्रम संयोजन गरेर नेपाली कला चलचित्र सङ्गीतलाई यति ऊर्जा दिएर, र साथमा हुनुहुन्छ होनहार मिठो आवाजका धनी अनि कलाकार प्रचण्डको त उहाँको ठ्याक्कै नै आउँछ आवाज है मैले, अनि उहाँ यस्तो प्रतिभाको धनी हुनुहुन्छ, हाम्रो लागि ऊर्जा। रामेश्वरज्यूलाई पनि एकदमै नमन। म थानेश्वर, उहाँ रामेश्वर। अनि गिरिजीको बारेमा भन्नै परेन, हामी एन्जिला चलचित्रको रात किन हुन्छ हजुर, दिन किन हुन्छ थाहा छैन, जिन्दगी कठिन किन हुन्छ, तपाईँहरूको प्रिय गीत बनाउनमा गिरिजीको ठुलो हात छ। उहाँले नै मलाई भेटेर हामी पहिलो भेटदेखि नै सङ्गीतले जोडेको मुटु मुटु जोडिया छ, हामी अनन्त यात्रामा छौँ र यो मोहर चलचित्र तपाईँहरूले सफल बनाइदिन्छ भन्ने कुरा ढुक्क भयो। र मैले अब गरेका छौँ नेपाली कला क्षेत्रका एकदमै पपुलर नायक सबैका ढुकढुकी पलजी हामीसँगै यात्रामा छौँ। यति मिठो माहौल बनेको छ, पलजीलाई एकदमै शुभकामना। यो मोहर चलचित्र यो मायाले झन् ऊर्जा थप्नेछ, किन आशीर्वाद मिल्नेछ, नेपाली सङ्गीत प्रेमीहरू श्रोता दर्शकहरूको अत्यन्तै माया मिल्नेछ नेपाली कला प्रेमीहरूको। र हामी सहयात्रामा छौँ। मानव भाइ हाम्रो टेक्निकल्ली कोअर्डिनेसन गर्नुहुन्छ। मोहर चलचित्रलाई यति धेरै त्याग तपस्या गर्नुभएको छ, उहाँलाई नमन गर्न चाहेँ। र मोहर चलचित्रका निर्माता डिरेक्टर चुम्बनजन शाही लगायत सम्पूर्ण हाम्रा ओम प्रतीकज्यू लगायत सबैलाई एकपल्ट नमन गर्दै, सपना हो कि विपना हो, सबैले गाउने त एकचोटि, सबैले गाउने। यो लेख्ने मान्छे फेरि को थाहा छ? यहीँ चितवनकै, यहीँ राप्तीकै पर्वा बर्तौला, जो उहाँले लेखेका गीतहरू रात किन हुन्छ हजुर, दिन किन हुन्छ, छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, फुर्के धागो लगाएर कपाल बाटौली, मैगाउँलाई गजल प्यारी तिमी नाचौली। तपाईँले यस्तो छोरी जन्माउनु भएको छ, उहाँको लागि ताली। किनभने चितवन भनेको हामीलाई साँच्चीको ऊर्जा, मैले यहाँ यही म्याङ्गो हलमा मेरो एकल साँझ भएको थियो है, यस्तो ऊर्जावान भनेको थियो, उहाँहरूले गर्नुभएको थियो अर्गनाइज। र अब थोरै सबैजनाले गाउँ है, एकचोटि वाचन गरौँ सबैजनाले। सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनमै बदलियो, के हो जिन्दगी। तपाईँहरू त्यो सिनमा मैले पल छाएको त्यो सिन हेरेर मलाई आँखाबाट आँसु झार्दै मैले कम्पोज गरेको वास्तवमा, नढाँटिकन भन्नुपर्दा, किनभने तपाईँ मोटरसाइकलमा पल्स आउँदा तपाईँ रोएन भन्ने मलाई भन्नु होला, फोन गरेर थानेश्वरजी तपाईँले हामी त रोइएन भन्नु, तपाईँलाई रुवाउँछ रुवाउँछ साँच्चीकै। नम्बर म भन्नेछु, हाम्रो शिव सरलाई एकचोटि भन्नु पऱ्यो। सपना हो कि, सबले एकचोटि सपना हो कि, फेरि सपना हो कि, अझ चर्को सपना हो कि विपना हो यो, विपना हो यो, के हो जिन्दगी, छिनको छिनै छिनको छिनै बदलियो, के हो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनै।
उहाँलाई चाहिँ गेट वेल सुन भन्न चाहन्छु। सबैजनाले मनदेखि प्रे गरिदिनु होला, उहाँलाई ठिक होस्, गेट वेल सुन। र म यो पलजीलाई दिन चाहन्छु माइक चाहिँ। Thank you.